श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 64 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, रागद्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवैश्यैर्विधेयात्मा प्रसादम अधिगच्छति। हे अर्जुन, परन्तु आत्मसंयमी या विधेय आत्मा पुरुष राग द्वेषादिबाट रहित आफ्नो वशमा राखिएका इन्द्रियहरूद्वारा विषयहरूलाई भोग्दा प्रसन्नता या प्रसाद प्राप्त गर्दछ। कस्तो महत्वपूर्ण सूत्र होला, कस्तो विज्ञान होला, जब मनुष्यको विकासले एउटा चरम सीमा छोएको थियो। आज पनि हामी ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर मानव विकास सूचकाङ्क निकाल्छौँ, तर त्यो मानव विकास सूचकाङ्कमा अधिकांश त आर्थिक कुरा छ, सामाजिक कुरा छ, तर व्यक्तिको जीवनलाई सिधा छुने असाध्यै कम त्यसमा बुँदाहरू छन्। भगवान कृष्णको बेलामा यो संस्कृतिले शिखर छोएको थियो, जहाँ मानव विकासको सूचकाङ्क अलग तरिकाले प्रस्तुत गरिन्थ्यो। यो सूचकाङ्कतिर र मनुष्यको शिखर के हो, मनुष्य हुनुको शिखर के हो, गरिमा के हो, मनुष्यको अन्तिम सम्भावना के हो? के आर्थिक रूपमा समृद्ध हुनु मात्रै अन्तिम सम्भावना हो? मेरो विचारमा त यो आर्थिक समृद्धि त एउटा जग मात्रै हो, यसमा भवन त अर्को अध्यात्मको मात्रै लाग्न सक्छ। यो सूचकाङ्कतिर भगवान कुरा गर्नुहुन्छ। यो सूत्रभित्र हामी अझ गहिरोसँग प्रवेश गरौँ। इन्द्रियहरूको खेल त जीवनमा हुन्छ नै। जीवनमा जताततै भोग छ, विषयहरू छन् र इन्द्रियहरू छन्। ममा रहेका इन्द्रियहरूबाट म जीवनलाई भोग्छु। कुनै पनि यस्तो क्षण हुँदैन जब मेरा कुनै न कुनै इन्द्रिय नचलुन्। इन्द्रियको व्यापार त मेरो जीवनमा चलिरहन्छ। तर को व्यक्ति होला जो यस्तो भोगको विषयमा, वासनाको बीचमा र इन्द्रियहरूको दौडधुपको बीचमा, लेनदेनको बीचमा पनि जागृत रहन सक्छ, समभावका साथ, जसले जीवनलाई अगाडि बढाउँछ, जसको प्राण, जसको चेतना इन्द्रियहरूले हरण गर्न सक्दैनन्। भगवान भन्नुहुन्छ आत्मसंयमी या विधेय आत्मा पुरुष कस्तो हुन्छ भने राग द्वेषादिबाट रहित आफ्नो वशमा राखिएका इन्द्रियहरूद्वारा विषयहरूलाई भोग्दा प्रसन्नता प्राप्त गर्दछ। एउटा त हुन्छ यस्तो व्यक्ति जो दैनिक जीवनको भोगमा लागेको छ, ऊ कसरी नयाँ कुरा हुन्छ, कसरी मिठो खान पाइन्छ, राम्रो देख्न पाइन्छ, त्यही मात्रै खोजिरहेको छ, जीवनको भोगको पछाडि दौडेको छ। तर को व्यक्तिको हृदय तृप्त भयो आजसम्म भोगको पछाडि दौडनाले? कसैको तृप्ति त आउँदैन। न 20 वर्षको उमेरमा आउँछ, न 50मा आउँछ, न 100मा आउँछ, न 1000मा आउँछ। 1000 जन्म दिए पनि इन्द्रियहरूको भोगबाट मनुष्यको हृदय तृप्त हुँदैन। एक जन्म त काफी नै छैन तृप्तिको लागि, हजारौं जन्म। हाम्रो शास्त्रमा पनि आउँछ राजा पुरुको कथा, जो 1000 वर्ष बाँचे र पनि उनले देखे कि 1000 वर्ष बाँच्दा पनि भोग सकिने रहन्छ। उनी जागे, तर सम्भवतः हजारौं जन्म बाँचे पनि, हजारौं हजार वर्षसम्म हामीलाई इन्द्रियको सुखभोग दिइराखे पनि हामी त्यसबाट तृप्त कहिले हुँदैनौँ, न हामी जाग्छौँ। त्यसबाट विराग, त्यसबाट वैराग्य हाम्रो जीवनमा आउँदैन। त एक प्रकारको व्यक्ति कस्तो छ भने जो इन्द्रियको सुखभोगमा रात दिन लागेको लागै छ, अन्धो छ, ऊ दौडिरहेको छ, कोही विज्ञापनको पछाडि दौडेको छ, अरूले जे गर्यो, छिमेकीले जे गर्यो, साथीभाइले जे गर्यो त्यसैको पछाडि दौडेको छ। कसरी हुन्छ आफ्नो 5वटा इन्द्रियलाई भर्ने काम मात्रै गरेको छ रात दिन, त्यसैमा टुट्छ, सकिन्छ। दोस्रा प्रकारका व्यक्ति पनि छन्, बडो कम छन्, तर यी व्यक्ति कस्ता छन् भने ओहो, इन्द्रियले त सुख दिँदो रहन्छ, इन्द्रिय भोगबाट जीवन तृप्त हुँदो रहन्छ। भगवान बुद्धले नि भन्नुहुन्छ वासना दुष्पूर छ, कहिल्यै वासनालाई तिमी भर्न सक्दैनौ, ख्याल गर भनेर भन्नुहुन्छ। त केही व्यक्ति के छ भने इन्द्रियको भोगबाट भाग्ने प्रयास गर्छन्, घर छोड्छन्, मन्दिर जान्छन्, जंगल पस्छन्, या गेरु वस्त्र लगाउँछन्, या छुट्टै आचरण व्यवहार गर्न थाल्छन्।
तर पनि पाँचवटा इन्द्रिय त साथै लिएर जान्छन्, भित्रको आसक्तिको क्षमता त साथै लिएर जान्छन्, भित्रको लोभ, भित्रको अशान्ति त साथै लिएर जान्छन्। घर छोडेर मन्दिर जाँदैमा लोभ घरै छुटे त हुन्थ्यो नि, छुट्दैन, दुःखको कुरा। न वासना छुट्छन्। चार धाम जाँदा पनि वासना चारतिरबाट धक्का मारिरहेका हुन्छन्। घरै छुटे त हुन्थ्यो नि, घरमा छुट्दैनन् वासना। न हामी धाममा गएर वासना छोडेर आउँछौँ। असली मुक्ति त वासनासँग थियो। असली खोजेको विराग त वासनाबाट हुनुपर्ने हो। असली छोडपत्र त वासनाबाट हुनुपर्ने हो। जबकि हामी पतिसँग या पत्नीसँग छोडपत्र गर्छौँ, साथीभाइसँग छोडपत्र गर्छौँ, त्यो छोडपत्रको कुनै पनि अर्थ छैन। जबसम्म हृदयमा वासना छ तबसम्म फेरि फेरि नयाँ नयाँ आसक्तिहरू जन्मिन्छन्, बार बार जीवनमा छोडपत्र गर्नुपर्ने जरुरी हुन्छ। त एउटा व्यक्ति छ जो भोगमा डुबेको छ, यो व्यक्ति रोगी हुने हो। भोगको भविष्यतकाल हो रोग, भोगबाट रोग जन्मिन्छ। अर्को व्यक्ति जो इन्द्रियहरूलाई छोडेर भाग्दैछ, ऊ पनि भाग्न सक्दैन बिचरा, उसले जानेन बुझेन, कम रोगी होला तर पनि योगी भने हुँदैन। यो व्यक्ति कम रोगी हुन सक्छ। भोगी चाहिँ पक्का पनि रोगी हुन्छ। भोगलाई जसले बिस्तारै छोड्न थाल्यो, रोग पनि जीवनमा कम भयो। तर भगवान कृष्ण न रोगीको न भोगीको कुरा गर्नुहुन्छ, भगवान कृष्ण त योगीको कुरा गर्नुहुन्छ। योगी को हो भन्नुहुन्छ भगवान कि राग द्वेष आदिबाट रहित आफ्नो वशमा राखिएका इन्द्रियहरूद्वारा विषय भोगलाई भोग्दा जसले प्रसन्नता प्राप्त गर्दछ। विषय भोग त भोग्नु नै छ, भोजन त गर्नै पर्छ, श्वास त लिनै पर्छ, केही न केही त सुनिन्छ, नसुन्नको लागि त मर्नुपर्छ, केही न केही त छुनै पर्छ। तर यो गर्दाखेरि, इन्द्रियको भोग गर्दाखेरि यदि म भित्र योगस्थ चित्त छ भने, योगस्थ चैतन्य छ भने म इन्द्रियको माध्यमबाट कहीँ पनि हराउँदिनँ। नहराएको अवस्थामा, योगीको यो परम अवस्थामा भगवान कृष्ण भन्नुहुन्छ योगीले पनि इन्द्रियको सुखभोग गर्छ अरे। योगी घरबाट भाग्दैन, न परिवारबाट भाग्छ, न समाजबाट भाग्छ। योगी त झन् बढी समाजमा आउँछ, अब झन् बढी जम्छ। तर के हुन्छ, योगीको भोगमा भगवान भन्नुहुन्छ विषयहरूलाई भोग्दा प्रसन्नता प्राप्त गर्छ। फरक हेरौँ है, साधारण भोगी जसलाई आफूभित्रको समभाव याद छैन, आफूभित्रको ध्यानको क्षमताको याद नै आएको छैन, त्यो व्यक्तिले भोग्दाखेरि भोगले अझ बढी तनावमा लैजान्छ। पहिले त केही भोजन मिठो लाग्छ, खाए रोग लाग्छ, खाएर फेरि चित्त बुझ्दैन, घन्टा दुई घन्टापछि त्यही हो। जीवनका हरेक भोगको कथा त्यही हो। एक भोगेपछि दुई भोग्न मन लाग्छ, दुई भोगेपछि चार भोग्न मन लाग्छ, कहीँ पनि अन्त्य हुँदैन। व्यक्ति क्षीण हुँदै जान्छ, दुर्बल हुँदै जान्छ, उसको भोग्ने क्षमता कम हुँदै जान्छ, कमजोर हुँदै जान्छ। आन्तरिक रूपमा व्यक्तिको भोग्ने क्षमता कम हुन्छ, वासनाहरू झन् धप धप्ती बल्न थाल्छन्। किनभने वासनाको वेदीमा उसले भोगको समिधा हालेको हालै छ, चरु होमेको होमै छ। त ऊ व्यक्तिको भोग गर्ने इच्छा बढेको बढै गर्छ, उमेरले घट्दैन, झन् बढी लोभ बढ्छ, हृदयमा झन् बढी वासनाहरू नयाँ नयाँ प्रकारका आउँछन्। र सबैभन्दा ठुलो वासना आउँछ कि म बाँचिराखौँ, यो खतरनाक वासना हो, म नमरौँ, म बाँचिराखौँ, जिजीविषा जुनलाई भनिन्छ। त्यही वासनाहरू धपधप्ती बल्न थाल्छन्। भित्रतिर फेरि शरीर दुर्बल हुन्छ, मन पनि दुर्बल हुन्छ, शरीरका अङ्ग प्रत्यङ्गहरू कमजोर हुन्छन् र भोग गर्न सक्दैन। यो दुर्बलताको लक्षण हो। त्यसकारणले कुनै पनि भोगले जीवनमा शान्ति ल्याउँदैन। योगी को हो? जसले अब चेतनालाई आफूतिर फर्कायो, प्रत्याहार गर्यो र आफूभित्र बसेर संसारको सुखभोग पनि गर्छ, तर संसारमा हराउँदैन। अब उसले आफ्नो चेतनालाई विषयसम्म जानबाट रोक्छ। भोजन त गर्छ, तर भोजन मिठो थियो कि नमिठो थियो त्यतातिर ध्यान दिँदैन। कर्म त गर्छ, तर सफलता असफलतातिर ध्यान दिन छोड्छ। के पाए त्यतातिर ध्यान दिन छोड्छ। आफ्नो जीवनको उपभोग गर्छ, सुखभोग गर्छ। उसले संगीत त सुन्छ, तर यो मिठो, यो नमिठो, यो मैले सुन्न लायक, यो सुन्न नालायक भनेर उसले ध्यान दिँदैन। ऊ जीवनका द्वैतबाट अलग हुन्छ। जीवनका द्वैतबाट अलग हुने बित्तिकै आत्मसंयम जन्मिन्छ जीवनमा। परम स्वीकारमा जीवन जिउँछ योगी। वास्तवमा व्यक्तिले जुन दिन रोज्न छोड्छ उसै दिन योगी हुन्छ। जुन दिन मैले केही पनि रोज्न छोड्छु, जब सारा वस्तु मेरो लागि समान लाग्न थाल्छ, सफलता असफलता, यश अपयश, जय पराजय, जन्म मृत्यु, सारा कुरा जब समान लाग्न थाल्छन्, त्यो व्यक्तिको भित्रबाट तेस्रो आयाम खुल्छ, परमात्माको आयाम खुल्छ, जुनलाई आत्मसंयम भन्नुहुन्छ भगवान। र भन्नुहुन्छ कि त्यो व्यक्तिले विषयहरूलाई भोग्दाखेरि प्रसन्नता प्राप्त गर्छ। साधारण भोगीले, संसारीले विषयहरूलाई भोग्दाखेरि अतृप्ति अनुभव गर्छ, अशान्ति अनुभव गर्छ। उसको क्षुधा कहिले समाप्त हुँदैन, उसको हृदयको जुन वासना छ त्यो कहिले समाप्त हुँदैन, भोगे पनि समाप्त हुँदैन, नभोगे पनि समाप्त हुँदैन। तर जो व्यक्तिले जीवनलाई समभावले हेर्न थाल्यो, जीवनमा के आउँछ त्यतातिर ध्यान दिन छोड्यो, मैले के गर्न सक्छु त्यतातिर मात्र ध्यान दिन थाल्यो, जो कर्मयोगी भयो, फल योगी होइन, कर्मयोगी जो भयो, यो व्यक्ति समभावमा जीवन जिउन थाल्छ। र समभावमा जीवन जिउने बित्तिकै एउटा गहिरो परितोष, परितृप्ति, आत्मसंयम जन्मिन्छ जीवनमा। त्यो आत्मसंयमको अवस्थामा जीवनले जे दिन्छ त्यसबाट प्रसन्नता मात्रै कमाउँछ। अब जे आउँछ त्यसले प्रसन्न मात्रै बनाउँछ। योगी त्यो हो जसलाई जीवनको केही पनि वस्तुले दुखी बनाउन सक्दैन, रोगी बनाउन सक्दैन, भोगी बनाउन सक्दैन, ऊ हराउँदैन, बिलाउँदैन। अब जीवनमा जे दिए पनि प्रसन्नता जहाँबाट फिर्ता आउँछ, जे हल्दियो योगीको जीवनमा, योगीभित्र त्यो कारखाना यस्तो हुन्छ, चेतनाको कारखाना, कि कच्चा पदार्थको रूपमा जे आए पनि अन्तिम पदार्थको रूपमा, अन्तिम वस्तुको रूपमा केवल प्रसन्नता मात्रै बाहिर निकाल्छ। जे हाले पनि प्रसन्नता बाहिर आउँछ, जे हाले पनि प्रसन्नता बाहिर आउँछ। यस्तो परम अवस्था भगवान भन्नुहुन्छ कि यसैलाई प्रसाद भनिन्छ। प्रसाद किन भनिएको होला? भित्र यज्ञ चलिरहेको छ, त्यो यज्ञ कर्मयोगको यज्ञ हो। त्यहाँ जे हाले पनि बाहिर आउँछ प्रसादको रूपमा। जो अप्रसन्न हुन छोड्यो, जसको जीवनमा दुःख समाप्त भयो, भगवान भन्नुहुन्छ मानव विकास सूचकाङ्कमा यसको अवस्था सबैभन्दा उच्च छ।